अष्टावक्र गीता अध्याय 3। यस प्रकरणमा 14औं श्लोक छन्। यसमा ऋषि अष्टावक्र गुरुले शिष्य जनकमा ज्ञानको कतिको दृढता भएको छ भने प्रश्नात्मक शैलीमा अभिव्यक्ति दिनुभएको छ। शिष्य जनकले द्वितीय प्रकरणमा व्यक्त गरेका अनुभवलाई नै आधार बनाई गुरुले आफ्नो सिद्धान्तमा विचलन नआओस् र ज्ञानमा अझै दृढता होस् भन्ने आशयले यसरी उपदेश दिनुभएको। त्यसैले यस प्रकरणलाई ज्ञान परीक्षा योग नाम पनि दिइएको छ। तिमीलाई लौकिक भोगको आसक्ति हुनु हुँदैन। अब लोक सङ्ग्रहका लागि यताउता तिमी लाग्नु हुँदैमा विषयमा आसक्त त अज्ञान रूपी अन्धकारमा नै रुमलिन्छन्। कोही कोही बुझेका मान्छे पनि मेरो र तेरोमा अल्मलिएका छन्। विषयमा आसक्त भयो भने स्वरूपबाट च्युत हुन्छ। स्वर्गको कामना नगरे तापनि कसै कसैलाई मोक्षदेखि पनि डर लाग्छ। आत्मज्ञानीहरू विषयको भोग गरे पनि विषयमा आसक्त हुँदैनन्। त्यस्तालाई निन्दा र स्तुतिले छुँदैन। उनीहरूले संसारलाई मायाको खेलभित्र पारेका हुन्छन्। त्यस्ता ज्ञानीसँग कसैको तुलना गर्न सकिँदैन। उनीहरूलाई छोड्नुपर्ने र लिनुपर्ने केही छैन। उनीहरूलाई आफ्नो प्रारब्धबाट प्राप्त सुख र दुःखमा समान रहेर आफ्नो भोग गरिदिन्छन्। त्यसबाट सुखी वा दुखी हुँदैनन्। ज्ञानी र अज्ञानीको अवस्था यसरी बताउनुको मूल उद्देश्य हो आफ्ना प्रिय शिष्य जनकको ज्ञानमा दृढ होस्। यसरी यहाँ शिष्यको कल्याणका लागि गुरुदेवबाट कृपा बर्सेको छ। भेद शून्य आत्मतत्त्वको जब वास्तविक ज्ञान हुन्छ तब सुख र दुःखमा तिम्रो समान दृष्टि हुन्छ। सर्वत्र समभाव राख्ने भएपछि तिमीलाई यो लौकिक सम्पत्तिको सङ्ग्रह गर्न के मन लागोस्? अष्टावक्र ऋषि भन्नुहुन्छ, हे जनक, कहिल्यै नाश नहुने दोस्रो नभएको आत्मालाई अपरोक्ष रूपमा राम्ररी जानिसकेपछि तिमी आत्मज्ञानी ब्रह्मज्ञानी भयो। यस्ता बोधवान तत्त्व साक्षात्कार भएका अविचलित सुख दुःखमा आरोह अवरोहमा हार जितमा समान भाव राख्ने असाधारण महापुरुषमा अर्थार्जन गर्ने, धन सम्पत्ति मान प्रतिष्ठा कमाउने, जम्मा गर्ने आसक्ति प्रीति मोह कहाँबाट आयो, के आउने सम्भव छ? यो प्रश्न ज्ञानी जनकलाई थियो। वास्तवमा यो कुराको सम्भावना छैन। यदि साँच्चै नै ज्ञानीमा पनि ऐषणा त्रय पुत्रै सडा वितैषणा र लोकैषणा देखियो भने ब्रह्मज्ञानको के मर्यादा रह्यो त? अनि अज्ञानी संसारी भोगपरायण विषय परम र आत्मज्ञानीमा के नै अन्तर भयो त? आफ्ना परमप्रिय शिष्य जनकको स्थितिको राम्रो ज्ञान गरिसकेका ज्ञानवान गुरुमा यस्तो प्रकारको शङ्का आउनै नपर्ने हो। तथापि आफ्ना शिष्यमा ज्ञानको दृढता होस् भन्ने अभिप्रायले गुरुले होसियारी गराउनका लागि र अरू सामान्य शब्द ज्ञानी, शास्त्र ज्ञानी, कुराका ज्ञानी वा ज्ञानबन्धु वा प्रज्ञावादीका लागि पनि यो प्रश्न राख्नुभएको हुन सक्छ। ज्ञानी भइसकेका धीर महापुरुषहरू धनमा लुप्त हुँदैनन्। ज्ञानी ऐषणात्रय रहित हुन्छन्, उनमा विकल्प नै छैन। राजा जनक राज्य सञ्चालन गर्ने व्यक्ति भएकाले शासन, अनुशासन र प्रशासनको सारा बागडोर सम्हाल्नुपर्ने भएकाले जनताबाट कर उठाउनु, त्यो करको तिनै जनताको हितार्थ सदुपयोग गर्नुपर्ने भएकाले आफ्नो प्रशंसा होस् वा निन्दा होस् चारैतिर विजय पताका फैलाउन सकियोस् भन्ने भावनाको विकास हुने सम्भावना भएकाले गुरुले आफ्ना शिष्यको कल्याणका लागि यो प्रश्न राखेको हुनुपर्छ। बाहिर अरूले हेर्दा ज्ञानी भइसकेपछि के को राज्य गर्नु परेको नि भनेर औँला ठड्याउने र बदनाम गर्ने पनि सम्भावना देखिएकाले त्यसको निराकरण गर्नका लागि पनि यो प्रश्न आएको हुनसक्छ। जनकलाई ज्ञान भयो तर क्षणिक मात्र हो कि दृढता भएको छैन कि भन्ने दृढताका लागि प्रश्न आयो। नीति अनुसार शिष्यको कल्याणकै लागि गुरु अष्टावक्रले यो परीक्षात्मक प्रश्न राख्नुभएको थियो। आत्मज्ञान नभएका कारण नै यी विषयहरूमा आसक्ति बढेको हो। कस्तो भने सिपीको ज्ञान नहुन्जेल सिपीमा टल्किएको चाँदी टिप्न लोभ लाग्छ। यो महान आश्चर्य हो। आत्मज्ञान भएपछि धनमा लोभ हुँदैन भयो भने आत्मज्ञान भएको रहेनछ भन्ने स्पष्ट भयो। ज्ञानी त काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य जितिसकेका महान विजयी महापुरुष हुन्। उनको धनमा आसक्ति हुँदैन। धन, विषय, भोग, मान, प्रतिष्ठामा आसक्ति हुन्छ अज्ञानीको। जसरी चाँदीको यथार्थ ज्ञान नहुँदा सिपीमा पनि चाँदीको भ्रम भएर त्यसलाई प्राप्त गर्ने लोभ हुन्छ। ज्ञानी भइसके पछि धनमा लोभ भए पनि के भो त भन्ने जनकको आन्तरिक भावनालाई निराकरण गर्न ऋषि अष्टावक्र यो दृष्टान्त दिनुहुन्छ। ज्ञान धनमा टाँसिएको हुँदैन। सबै ज्ञानी धनहीन दरिद्र पार्टीमा बस्ने अथवा जङ्गलमा जाने हुनुपर्छ भनेको होइन। धनी राजा सम्पन्न ऐश्वर्यशाली पनि यदि धनमा, सम्मानमा, पद वा प्रतिष्ठामा आसक्त छैनन् भने ज्ञानी हुन सक्छन्। ज्ञान त स्वरूप बोध हो, धनको त्याग होइन। ज्ञानीले धन नकमाउनु, राज्य नगर्नु, दरबारमा नबस्नु भने कतै भनिएको छैन। ज्ञानीमा कुनै कुरामा पनि आसक्ति हुँदैन। सार कुरो चुरो कुरो के हो भने धन हुनु र नहुनुसँग ज्ञानको या अज्ञानको मूल्याङ्कन गर्ने होइन। ज्ञानोत्तर कालमा भयभरको धन सडकमा फालिदिनु वा नदीमा बगाइदिनु वा आगामा डढाइदिनु भनेर कुनै शास्त्रले वा आधिकारिक ज्ञान भएका आचार्यले भनेका छैनन्।
धन काँडा होइन ज्ञान र ज्ञानीलाई घोच्ने, यो आगो होइन ज्ञानीलाई पोल्ने। बरु धनप्रतिको आसक्ति, धन कमाउने, जम्मा गर्ने, भोग गर्ने वासना, इच्छा हुरुक्क मरिमेटाई सबभन्दा खतरनाक हो। यो कुरा स्वयं ज्ञानीलाई पनि थाहा हुन्छ र अरू जिज्ञासु साधकले पनि थाहा पाएका हुन्छन्। कृष्ण भोगी जस्ता सुखदेव त्यागी, जनक र राम राजा वशिष्ठ कर्मकाण्डी पुरोहित पण्डित हुनुहुन्थ्यो, तर पाँचैजना ज्ञानवान हुनुहुन्थ्यो। ज्ञानमा सबैमा समानता छ। बाहिर अनुहारमा, बाहिरी गतिविधिमा, बाहिरी कर्ममा दृष्टि दिए ज्ञानी ज्ञानीमा भिन्नता अवश्य पाइन्छ, तर भित्री दृष्टिले, ज्ञान दृष्टिले हेर्दा सबै ज्ञानी एक हुन्। ज्ञानको अनुभव एउटै हुन्छ। अज्ञानीलाई डोरीमा सर्पको भ्रम भए झैँ, सिपीमा चाँदीको भ्रम भए झैँ ज्ञानीलाई डर र लोभ हुँदैन। भ्रमका कारणले ज्ञानी यस प्रकारका भ्रमदेखि मुक्त भइसकेका हुन्छन्। त्यसैले जनक, तिमी आफ्नो आफ्नो ब्रह्मी स्थितिबाट कदापि विचलित नहुनु भन्ने सन्देश गुरु अष्टावक्र दिनुहुन्छ। यो सारा विश्व प्रपञ्च समुद्रमा छाल उत्पन्न भए झैँ जसमा उत्पन्न हुन्छ त्यो आधार म नै हो भन्ने बुझेदेखि किन यो लोक सङ्ग्रहका लागि तिमी यता र उता दौडिरहनु पर्थ्यो र समुद्रले तरङ्गलाई समात्न यता र उता दौडिरहनु पर्छ र अष्टावक्र आफ्ना शिष्य राजा जनकलाई ज्ञानोत्तर कालमा पनि दिनहीन हुन सुहाउँदैन है भन्दै चेतावनी दिँदै भन्नुहुन्छ, ज्ञानी त समुद्र हो। समुद्रमा यदा कदा छाल, तरङ्ग, लहर आदि आउँछन् जान्छन्। तिमी आफूलाई जल वा समुद्र स्थानीय मान्न छोडेर आफूलाई तरङ्ग मान्दै नाना दुःख भोगेर दयनीय भइरहेका छौ। यो त ठिक भएन। ज्ञानीको व्यवहार यस्तो हुनु हुँदैन। ज्ञानको लक्षण दुःख होइन, अखण्ड आनन्द हो। निरतिशय शान्ति र दुःखको अत्यन्तिक अभाव हो ज्ञानको परिणाम। आफूलाई समुद्र ठान्नु पर्नेमा तरङ्ग ठानेर दुखी बन्दै भागाभाग गर्न पनि तिमी जस्ता ज्ञानीका लागि सुहाउँदैन। यो त ज्ञानीको लक्षण होइन। तिमीमा त्यो स्थिति नआओस् भनेर सचेत गराएको वा ज्ञानमा दृढ हुनुपर्छ भनेर सम्झाएको मात्र हो। सामान्य परोक्ष ज्ञानले मात्र हुँदैन, अपरोक्ष हुनुपर्छ। अपरोक्षमा पनि दृढ अपरोक्ष हुनुपर्छ, अनि मात्र ठुलै हुरी आँधी आए तापनि हल्लाउन सक्दैन, नत्र पाइला पाइलामा खतरा हुन्छ। छुराको धारमा हिँड्न सकिएला, तर ज्ञानको मार्ग अत्यन्त कडा छ, कठिन छ। मोटामोटी रूपमा ज्ञान भएको हो कि जस्तो देखिन्छ, तर भएको हुँदैन। समुद्रलाई तरङ्ग समात्न कुदाकुद दौडादौड गर्नु नपरे झैँ ज्ञानीलाई संसारमा सुख खोज्न दौडादौड गर्नु पर्दैन। ज्ञानी त आनन्दको सागर हो। ज्ञानीमा दीनताको सम्भावना नै छैन। तिमीमा त्यो स्थिति नआओस्। कथम कदाचित आइहाल्यो भने पनि तिम्रो ज्ञान त अरूलाई देखाउने, भाषण गर्ने, प्रमाणपत्र लिने, तकमा लगाउने, जनतालाई झुक्क्याउने, शास्त्रको पङ्क्ति कण्ठ सुनाउने मात्र ज्ञान भएछ। त्यस्ता ज्ञानीलाई प्रज्ञावादी भनिन्छ। तिमी ज्ञानी भएकाले शोक गर्न योग्य छैनौ, दुखी हुन सुहाउँदैन। दौडा दौड किन गर्नु परेको छ र? तिमीलाई संसार जम्मा गर्नु त छैन नि। लोकलाई देखाइने ज्ञान ज्ञान होइन, त्यो त मिथ्या ज्ञान र भ्रम ज्ञान पो होला। आत्मज्ञान अत्यन्त दुर्लभ छ। लाखौँमा कोही ज्ञानी होलान्। पाएको ज्ञानमा पनि दृढ हुन र आफ्नो जीवनमा उतार्न अति गाह्रो छ। यसरी परिपक्व दृढ भएका नहल्लने ज्ञानी न त दुखी हुन्छ, न त संसारलाई साँचो मानेर शरीर आदिको सङ्घातलाई आफ्नो वा आफू नै ठानेर दौडा दौड्ने गर्दछन्। विश्व त समुद्रमा छाल उर्ले झैँ एकैछिनमा शान्त हुन्छ। अब तिमी छाल होइन, समुद्र हो। आफ्नो स्वरूपमा अचल र आनन्दी भएर बस। जसले आत्मा विशुद्ध ज्ञान स्वरूप छ र निर्विकार छ भन्ने धेरै पटक सुनेर पनि शरीर, स्त्री, पुत्र आदि विषयप्रतिको आसक्ति छोड्दैन, उसले कुनै किसिमको प्रकाश प्राप्त गर्न सक्दैन अथवा ऊ अज्ञान रूपी अन्धकारमा नै रुमल्लिरहन्छ। अष्टावक्र ऋषि आफ्ना शिष्यको कल्याण हेतु भन्नुहुन्छ, कसैले आत्मा शुद्ध चैतन्य स्वरूप हो, अति सुन्दर पनि हो र तिमी त्यही आत्मा हो, शरीर होइनौ भन्ने गुरुमुखबाट सुन्दछ। कसैले पूर्वजन्मको पुण्यका प्रतापले ईश्वर र गुरुका कृपाले यस्तो सुन्ने सौभाग्य पाउँछ। यस्तो सुवर्ण अवसर पाएर पनि कोही कोही दुर्भागी हतभागी वरपर आएका देखा परेका भोग्यादि विषयमा अत्यन्त आसक्त भएर निन्याउरो भयग्रस्त र मलिन हुन्छ भने त्योभन्दा आश्चर्य के होला त? यो पनि सम्भावना छ। माथि उक्लन असाध्यै गाह्रो छ। अनेकौं जन्मको पुरुषार्थले मान्छे कर्मको, भक्तिको, त्यागको, तपस्याको र ज्ञानको उच्चतामा पुग्दछ। गुरुको कृपा पनि पाउँछ, ब्रह्मोपदेश सुन्न पनि पाउँछ। यति भएर यहाँसम्म आइपुगे तापनि अगाडि विषय आइपुग्यो भने त्यसैप्रति आसक्त भएर आफू दुखी बन्दछ। यो नै ठुलो आश्चर्य हो। त्यसकारण जनक तिमी त्यस्तो नबन। यसो हेर्दा तिमीले आरम्भिक ज्ञान भए जस्तो छ, तैपनि तल झर्ने सम्भावना भएकाले प्राप्त ज्ञानमा दृढ बन, नत्र चारैतिर तिमीलाई आफ्नो स्थितिबाट च्युत गराउनका लागि वा तिम्रो परीक्षाका लागि यस्ता घटना घट्न सक्दछन्, यस्ता विषयहरू आउन सक्छन्। त्यसमा तिमी दृढ भएर आफ्नो स्थितिबाट डेग नचल्नुमा नै तिम्रो कल्याण छ।
चराचर प्राणीहरूमा आत्मा व्याप्त छ र सबै प्राणीहरू आत्मतत्त्वमा नै स्थित छन् भन्ने कुरा बुझेका महापुरुषहरूको पनि तेरो मेरो भन्ने भावना नहटेको देख्दा अचम्म लाग्दछ। क्षेत्रीय ब्रह्मनिष्ठ गुरु उत्तम अधिकारीलाई ब्रह्मको उपदेश दिनुहुन्छ। दिएको ज्ञानलाई सुनेर मात्र ढुक्क भएर बस्यो कि भनेर ज्ञानमा दृढता होस् भन्नका लागि बराबर परीक्षा पनि गर्नुहुन्छ। औषधिलाई पाक गर्ने भन्दछन्, अग्निपाक, सूर्यपाक आदि। त्यति भएपछि औषधिले रोग निको पार्दछ। मन्त्रलाई पुटित गर्यो, पुनः श्रवण गर्यो भने मन्त्र सिद्ध हुन्छ भन्ने मान्यता छ। त्यस्तै श्रवणपछि मनन र निधिध्यासन गर्यो भने पाएको ज्ञान जीवनमा उत्रन्छ। यहाँ अष्टावक्र ऋषि शिष्य जनकको परीक्षा गर्दै हुनुहुन्छ। सम्पूर्ण प्राणीमा आत्मदर्शन र आत्मामा सम्पूर्ण प्राणीको दर्शन गरिसकेका मुनिहरूमा पनि यदा कदा तेरो र मेरोमा पक्षपात हुन्छ। यो पनि आश्चर्य हो। यस्तो नहुनु पर्ने हो, भयो भने अचम्म मान्नुपर्छ। यस्तो हुने सम्भावना रहेछ भन्ने देखिन्छ। त्यसैले सुन्नु ठुलो कुरा हो, सुन्न पाउने झन् महान हुनु। सुन्नु ठुलो कुरो होइन, सुनेको कुरो बुझ्नु अर्थात् मनन गर्नु झन् ठुलो कुरा हो। मनन पछि निधिध्यासन झन् ठुलो कुरा हो, त्यो पनि ठुलो कुरो होइन। यसरी शास्त्र श्रुतिले ठहराएको सिद्धान्तलाई युक्तिपूर्वक अनुभूतिमा ल्याउनु सर्वोपरि कुरा हो। सिद्धान्तलाई जीवनमा ल्याउनै पर्दछ, नत्र परोपदेशो पाण्डित्यम मात्र हुन्छ। आफ्नो जीवनमा उत्रेको ज्ञान नै यथार्थ ज्ञान हो, विज्ञान हो। अचम्म लाग्दो कुरा के छ भने परमात्माको चिन्तन गर्दा गर्दै र मोक्षपथमा लागिसकेर पनि विषयभोगको अलिकति प्रेरणा मात्र बुद्धिमा उत्पन्न भइदियो भने त्यस्तो व्यक्ति वासनाको बन्धनमा जेलिन्छ र मोक्षको पदबाट च्युत हुन्छ। अर्को आश्चर्य यो हो, अद्वैत परब्रह्म परमात्मामा मोटामोटी स्थित भएको पनि हो, कुरा बुझेको पनि हो, मोक्षका लागि रात दिन लागि परेको पनि हो। त्यस्ता साधक तपस्वीलाई पनि कुनै वासनाले प्रलोभनले विषयले आकर्षण गर्यो भने आकर्षित भएर त्यसैमा रमाउनु पो थाल्दछन्। यही हो आश्चर्य। यस्ता घटनाहरू पुराणमा ठाउँ ठाउँमा भए आएका छन्। श्रीमद् भागवतमा अजामिलको कथा आउँछ। अत्यन्त पुण्यात्मा धर्म कर्मपरायण ब्राह्मणले एउटा दृश्यको पछि लागेर एउटी दुश्चरित्रा नारीमा फसेर जीवनलाई बर्बादी गरे। पछि छोरा नारायणको नाम उच्चारण गरेपछि उद्धार भएको कथा अत्यन्त प्रसिद्ध छ। यसर्थ सुनेर केही बुझे झैँ भएर मोक्षमा अगाडि सरेर पनि पुग्दैन। विषय खतरनाक छ, कहाँ कहिले कसलाई कसरी किन फसाउने हो अत्तो पत्तो हुँदैन। तर जस्तो सुकै घटना दुर्घटनाबाट होस् बच्न सक्ने नै पार पुग्दछ। त्यसैले विषयान विषवोत त्यज अष्टावक्र गीता 1-2 भनेको अद्वैत स्थितिमा पुग्न सजातीय विजातीय र स्वगत भेदरहित अनुभवमा अड्नु पर्दछ। सच्चिदानन्द आत्माको अभेद दर्शन गर्नुपर्दछ। यति हुँदा हुँदै पनि कामवश कोही गिर्दछ भने त्यो त महान आश्चर्य हो, यो नहुनु पर्ने भयो त। ल है खबरदार होसियार, विषय अत्यन्त बलवान छ। मनमा विषयप्रतिको मोह उत्पन्न भएपछि विषय वासनाका कारण पुरुषको बुद्धि क्रमशः क्षीण हुँदै जान्छ र मर्ने बेलासम्म पनि विषय पुरुष विषयको चिन्तन गरिरहन्छ। यो आश्चर्य लाग्दो कुरा छ। विवेकी सामान्य शास्त्रज्ञानी पुरुष पनि ज्ञानको विरोधी ज्ञानको शत्रु विषय काम वासना आदिलाई मित्र मानेर ग्रहण गर्दछ भने त्यो जतिको पापी दुर्भागी मूर्ख मान्छे को होला त? यो महान आश्चर्य हो। मृत्यु अत्यन्त नजिक आइसकेका मुमुक्षुका अगाडि जस्तो सुकै विषय वा भोगका सामग्री राखिदिए पनि उसको त्यसमा पटक्कै रुचि हुँदैन। त्यस्तै विवेकवान मुमुक्षु पुरुषमा इच्छा राहित्य स्थिति आउनुपर्छ। विषयप्रतिको मोहले मान्छेको बुद्धि बिग्रँदै जान्छ, अन्तिम बेलासम्म पनि विषयको चिन्तन गरिरहन्छ भने कत्रो आश्चर्य। वर्तमान कालमा जड भौतिकवादी यस्तै हुन्छन्। श्रीमद् भागवत गीतामा भगवान श्रीकृष्णले यसै विषयमा भन्नुहुन्छ, कुसङ्गतले कामना हुन्छ, कामना पुरा नभए रिस उठ्छ, क्रोधले मोहित हुन्छ, मोहले आफ्नो हैसियत बिर्सन्छ, आफूले आफूलाई बिर्सेपछि बुद्धि भ्रष्ट हुन्छ, अनि त सर्वनाश हुन्छ, नष्ट नै हुन्छ। अत कामले नाश गर्दछ भन्ने जानेर पनि मर्ने बेलासम्म पनि काम वासनामा नै लाग्ने नष्ट हुन्छ। यही हो आश्चर्य। अचम्मको कुरा त के छ भने यो लोक र स्वर्गलोकका सबै विषयको भोगमा वैराग्य उत्पन्न भइसकेको मोक्ष मार्गमा प्रवृत्त पुरुषलाई पनि मोक्षदेखि नै डर लाग्छ अथवा मोक्षको नै इच्छा हुँदैन। ऋषि अष्टावक्र एउटा नौलो र आश्चर्यजनक विषय जनकलाई सुनाउँदै भन्नुहुन्छ, यस लोकका र परलोकका सम्पूर्ण प्रकारका विषयको भोगमा वैराग्य उत्पन्न भएका र मोक्षको मात्र इच्छा भएका विवेकी मुमुक्षुलाई नै पनि मोक्षदेखि डर लाग्छ। यो साँच्चै आश्चर्य लाग्दो कुरो हो। आध्यात्म मार्गका यात्रीहरूका लागि यस लोकका भोगले लोभ्याउन सक्दैनन्। यस लोकको भोगबाट उपराम हुनु, विरक्त हुनु महान कुरो हो। अझ स्वर्गादि लोकालोकको भोगको चाहना नगर्नु अर्को महान उपलब्धि हो। यी दुवै लोकको भोग वासनाबाट विरक्त भएका नित्य र अनित्य वस्तुको विवेक गर्ने यस्ता पवित्र आत्मा भएका सज्जन त पाउन अत्यन्त दुर्लभ नै छ। यसको साथै केवल मोक्षको मात्र इच्छा र उद्देश्य भएका तीव्र मुमुक्षुलाई पनि मोक्षदेखि नै डर लाग्छ र योभन्दा अनौठो र आश्चर्य लाग्दो कुरो अरू के नै होला त? योगमा पनि यो प्रसङ्ग आउँछ र भनिन्छ, अभयम भयदर्शिन। मोक्ष त अभयको स्थिति हो, भय देख्नुपर्ने कारण थिएन, फेरि जन्मन नपाइएला भनेर त पटक्कै होइन होला। मोक्ष भन्नाले यहाँ जीवन मुक्ति हो, त्यसमा पनि कैवल्य मुक्ति बरु भन्न सकिन्छ। सालोक्य सामिप्य सारूप्य सायुज्य आदि मुक्ति होला कि भनेर डराए को पो हो कि? यस्ता साधक विवेकी पनि कैवल्य मुक्ति चाहँदैनन्, द्वैतवादी कैवल्य मोक्ष चाहँदैनन्। आत्मज्ञानी धीर पुरुषले विषय भोग गरेर पनि त्यसबाट दुःख पाएका पनि आत्मा मात्रको दर्शन गरिरहन्छ। त्यस्तो आत्माराम पुरुष न त विषयहरू पाएर खुसी हुन्छ, न त नपाएर रिसाउँछ। ज्ञानवान जीवन मुक्त महापुरुष त प्रारब्ध अनुसार यथाप्राप्त वस्तुमा घटनामा समयमा सन्तोष लिन्छन्। भोग गर्दा गर्दै वा वेदना र पीरले सताइँदामा आरोह अवरोहमा पनि केवल तटस्थ भएर हेर्छन् मात्र। यी न त सन्तुष्ट हुन्छन् न त रिसाउँछन्। ज्ञानी रोष र तोषदेखि टाढा भएका हुन्छन्। ज्ञानी पाप र पुण्य, सुख र दुःख, लाभ र हानि, जय र पराजय, आरोह र अवरोहमय हो मानव जीवन भन्दछन्। आत्मालाई मात्र हेर्ने साथीलाई संसारी सुख दुःखले एक जातै हुँदैन। यही हो जीवन मुक्त ज्ञानवानको स्थिति। ज्ञानी प्रसन्नता र क्रुद्धता रुष्टतादेखि टाढा पुगेका हुन्छन्। धीर पुरुष ज्ञानवान पुरुष भोग त भोग्छन् तर आसक्त हुँदैनन्। ज्ञानी मनका बुद्धिका चित्तका र अहङ्कारका मालिक स्वामी हुन्छन् तर अज्ञानी तिनैका दास हुन्छन्। अज्ञानी दुःखले छटपटाएका हुन्छन् त ज्ञानी आनन्दसँग आफ्नो प्रारब्ध भोग्दछन् र बस्दछन्। एउटा रुखमा दुईवटा चरा बस्छन्, एउटा स्वाद लिई सुख र दुःखको फल खान्छ, अर्को सारा दृश्यलाई साक्षी भएर हेरिरहन्छ मात्र। यी दुई पन्छी आपसमा मित्र हुन् तर एउटा दुखी र अर्को सुखी। मुक्त आत्मा सुखी हो र संसारी दुखी, खाने दुखी र नखाने सुखी। धीर पुरुषले भोग गरिरहेको आफ्नै शरीरलाई पनि अर्काको शरीर जस्तो तटस्थ भावले आफूबाट अलग देख्दछ। उसलाई अरूले प्रशंसा गर्दा सुख र निन्दा गर्दा दुखाउँदैन। ज्ञानीको व्यवहार धारणा निर्णय कस्तो हुन्छ त भन्दा भन्नुहुन्छ ज्ञानवान ऋषि अष्टावक्र, चेतनाले सहित भएको आफ्नो शरीरलाई पनि जसले अर्काको शरीर जस्तो ठानेर व्यवहार गर्दछन् ती ज्ञानवान महाशय महापुरुष हुन्। उनी कसैले स्तुति वा निन्दा गरे पनि क्षोभित, चिन्तित, दुखी वा सुखी हुँदैनन्। यो हो ज्ञानवानको महानता। यसै गरी ज्ञानवानको लक्षण बताउँदै भगवान श्रीकृष्ण भन्नुहुन्छ, निन्दा र स्तुतिदेखि आफू विचलित नहुने, समान दृष्टिले हेर्ने र यथालाभ सन्तुष्ट रहने व्यक्ति नै परमात्मालाई मनपर्ने भक्त हुन्। यस्ता भक्त नै भरे ज्ञानी हुन्छन्। आत्मज्ञान भएपछि आफू आफ्नै शरीरदेखि छुट्टिएर बसेको हुन्छ। शरीराध्यास नछुटिकन कसरी ज्ञान हो? देहलाई नै म र मेरो भन्ने त अज्ञानी भइहाल्यो नि। आत्मालाई आफ्नो स्वरूप र शरीर आदि सङ्घातलाई आफूदेखि भिन्न मान्नु त महान कुरा हो। वेदान्तले सिद्धान्त त सिकाएको कुरालाई जीवनमा व्यवहारमा उतार्नु सर्वोपरि कुरा हो। ज्ञानलाई, दर्शनलाई, सिद्धान्तलाई, उपदेशलाई व्यवहारमा ल्याएका र राग, द्वेष, निन्दा, स्तुति, सुख दुःखदेखि पृथक भएर बसेका महापुरुष ज्ञानवान हुन्। तिमी पनि त्यस्तै व्यवहारिक अनुभवी ज्ञानी बन। शास्त्रको अनुवाद गर्ने ज्ञानी त बजारमा जति भने पनि पाइन्छन्, तर अनुभवी ज्ञानी पाउन त अत्यन्त कठिन छ। यो संसार सब मायाको खेल हो र म मायातीत हो भन्ने बुझेको धीर पुरुषलाई मृत्यु नै नजिक आए पनि के को डर? संसारलाई मायाको खेल हो, माया मात्र हो भनेर राम्ररी बुझेका ज्ञानवान मृत्यु नै नजिक आए पनि डराउँदैनन्। हो पनि शरीरदेखि लिएर सारा चराचर विश्व माया नै माया हो नि, नभएको त हो नि। देख्नमा भएको हुनुमा नभएको वस्तुको नाम माया हो। या जुनमा छैन, जुन छैन तर देखिन्छ, देखिए तापनि छैन, यही नै त माया हो नि। माया जडो आफू चेतन हो, माया परप्रकाश्य हो, आफू स्वप्रकाश्य हो। माया असत हो, मिथ्या हो, अनित्य हो, आफू सत्य हो, नित्य हो। यसरी श्रुति, युक्ति र अनुभूतिद्वारा मायालाई परपञ्चाएको महान व्यक्ति माया अन्त पापी मृत्यु नै आए पनि डराउँदैन। डराउँदैमा मृत्युले छोड्दैन, मृत्युले लान्छ। शरीरलाई आफू शरीर होइन, शरीरको विभाग अर्कै, मेरो विभाग अर्कै। अब अर्काको हानि नोक्सानी भयो भने आफूलाई के को डर, अर्कालाई आफ्नो ठानेर मात्र डर हुन्छ। प्रपञ्च भएको भए ज्ञानोत्तर कालमा हट्ने थिए, तर द्वैत जगत नभएकै हो र परमार्थमा त अद्वैत मात्र छ। यसरी शास्त्रलाई राम्ररी बुझे, गुरुको उपदेशलाई हृदय त स्वीकार गरी युक्तिपूर्वक अनुभवमा ल्याए मृत्युका हाउगुजी पनि भाग्दछ। मृत्युदेखि नडराउनु नै क्लेशरहित हुनु हो, मुक्त हुनु हो। जसको मनको मोक्षले समेत इच्छा गर्दैन त्यस्तो कामना रहित आत्मज्ञ आत्माराम पुरुषको तुलना कोसँग हुन सम्भव छ र? ऋषि अष्टावक्र भन्नुहुन्छ, ज्ञानी त सर्वोत्कृष्ट महापुरुष हो, जसको कुनै कुराको इच्छा छैन, कतिसम्म भन्ने मोक्षसम्मको पनि इच्छा छैन भने त्यस्ता ज्ञानवानको यस सृष्टिमा चराचर जगतमा कोसँग तुलना गर्नु र तुलना त ज्ञानवानसँग मात्र हुन्छ। ज्ञानी र ज्ञानी एकै भएकाले त्यहाँ पनि तुलना गर्न मिलेन, दुईवटा भए पो तुलना हुन्छ। अद्वैतमा के को कोसँग तुलना हुने? अत ज्ञानी अद्वैत अतुलनीय महापुरुष हुन्। ज्ञानी मुक्त भइसकेको हुनाले मोक्षको पनि इच्छा स्पृहा हुँदैन। ज्ञानीमा यति नैराश्य छ, यति निराशा, विरक्ति र विराग छ कि मोक्षसम्म पनि चाहँदैनन्। भिन्न रूपमा अभिन्न रूपमा इच्छा हुँदैन, किनभने भिन्न वस्तु नै छैन। मोक्ष त आफ्नो स्वरूप भइसकेको छ। आफूदेखि भिन्न जे जति छन् तिनमा निराश हुनु, तिनलाई पाउने इच्छा नहुनु असाधारण कुरा हो। मोक्षलाई पनि भिन्न नमानेपछि त्यसलाई पाउने पनि इच्छा नहुनु अत्यन्त युक्तिसङ्गत, तर्कसङ्गत छ। ज्ञानी मोक्ष पनि चाहँदैनन्, किनभने उनी मुक्त स्वरूप नै हुन्। मोक्षलाई यस्तो बुझेर भएको जीवनमा उतारेको, अनुभवमा ल्याएको महापुरुष मुक्त आत्मा हुनुहुन्छ। उहाँमा तीव्र वैराग्य छ र उहाँमा इच्छाको अभाव छ। उहाँ मृत्युदेखि डराउनुहुन्न। तिमी पनि त्यस्तै यस्तै आफू जस्तै बन। जसलाई यी दृश्यमान विषय भनेका केही पनि होइनन्, सबै असत्य हुन् भन्ने थाहा छ, उनी किन यो राखौँ र यो फालौँ भन्ने दोधारमा परिरहन्थे र जगतको स्वभाव हो नाशवान नभएको मिथ्या, जुन देखिन्छ त्यो नासिन्छ, संसार सर्दछ अर्थात् परिवर्तनशील छ, त्यसैले दृश्य हो नाशवान हो। यसरी राम्ररी जानेका ज्ञानी कुनै पनि वस्तुलाई ग्रहण योग्य, लिन योग्य वा अर्कोलाई त्याग्न योग्य भनी मान्दैनन्। उनका लागि कुनै पनि अनुकूल वस्तु छैन, त्यस्तै प्रतिकूल वस्तु पनि छैन। आफूमा पूर्णताको अनुभव भइसकेका ज्ञानी ग्राह्य र त्याज्यदेखि पन्छिसकेका, तर्क तर्किसकेका, विषयबाट फरक फर्किसकेका हुन्छन्। कुनै कुरा नपुगेको भए थप्नु पर्थ्यो, कुनै बढी भएको भए झिक्नु पर्थ्यो, प्रतिकूललाई मिल्गाउनु पर्थ्यो, अनुकूललाई भित्राउनु पर्थ्यो। ज्ञानीका लागि पूर्णताको अनुभव भइसकेका जीवन मुक्त महाशयका लागि यस्ता जगत अन्तपापी कुराको के प्रयोजन? दृश्य त मिथ्या हो, मिथ्याबाट के लिने, मिथ्याबाट के दिने? ज्ञानीमा राग छैन, राग नभएकोले त्याग पनि छैन। आकाशले के लिने के दिने? आफू द्रष्टा भावमा, साक्षी भावमा, कुटस्थ भावमा बसिसकेकाका लागि कुनै कुराको अभाव छैन, कुनै कुराको बोझ छैन। आहा, ती ज्ञानी कति धन्य हुन्, उनको दृष्टि बदलिसकेको छ, उनी आफूमा रमाएका छन्, आफै सन्तुष्ट र तृप्त भएकाले प्राप्ति र अप्राप्तिमा नछोइने भइसकेका छन्। हृदयदेखि नै सबै वासना छोडिसकेको निष्काम व्यक्तिको अगाडि नचाहँदा नचाहँदै प्रारब्ध कर्म समाप्त नहुन्जेलका लागि आइपर्ने भोगले न त कुनै दुःख नै दिन्छ, न त त्यसबाट सन्तोष नै हुन्छ। ज्ञानी वासना विनिर्मुक्त हुन्छ। निष्काम ज्ञानी निर्द्वन्द्व भइसकेका हुन्छन्। उनलाई प्रारब्धमा पूर्ण विश्वास भएकाले कुनै कुराको आशा छैन, यथालाभ सन्तुष्ट हुन्छन्। कुनै नयाँ कुरो थपियो भने सुखी, कुनै अनुकूल वस्तु गयो भने दुखी हुँदैनन्। ज्ञानी धीर हुन्छन्, ज्ञानी स्थिर हुन्छन्, ज्ञानी प्रारब्ध भोग्दछन् शरीरद्वारा। ज्ञानीलाई ईश्वरले पाल्छन्। ज्ञानी आफ्नो ज्ञानामृत खाएर आनन्दसँग बाँकी जीवन बाँच्दछन्। प्रारब्ध भोग समाप्त भएपछि ज्ञानीको पनि शरीर छुट्छ। अर्काले हेर्दा, आफूले हेर्दा त उनले पहिले शरीरलाई आफूदेखि छुट्टै देखिसकेका हुन्छन्। यही हो ज्ञानीको विशेषता। हुन त अज्ञानी पनि प्रारब्धको भोग गरेर बाँचेका हुन्छन्, तर तिनीहरू मैले गरेको मेरो पुरुषार्थ भन्दछन्, मेरो कमाई भन्दछन् र अभिमान गर्दछन्। तर ज्ञानी सन्तोषपूर्वक, आनन्दपूर्वक, अहङ्कार रहिततापूर्वक जीवन बाँचेका हुन्छन् भने अज्ञानी रोइ रोइ छटपटाएर असन्तोषपूर्वक बाँचेका हुन्छन्। निष्काम पुण्यात्मालाई आइलागेको भोगले दुःख सुख केही दिँदैन। उनी सुख दुःखभन्दा माथि पुगिसकेकाले आनन्द सागरमा चुर्लुम्ब डुबेर जीवन जिएका हुन्छन्। ज्ञानी र अज्ञानीमा यही अन्तर छ।